विश्वकप 2018मा अर्जेन्टिना भाइरल गोल गरेर, मडोना भाइरल औँला देखाएर।
श्वेता खड्काको प्रहार, रवि लामिछानेलाई फाँसी देऊ सरकार।
बजाङ्गी महिला जस्तै अब प्रेम प्रस्तावको माध्यम 100।
स्विमिङ पुलमा स्विम गर्दै हाम्रो अशोक दर्जीजीले गरे भाइरल युट्युबमा।
एससी नतिजाको असर, बाउ खोज्दै छोरा सहर सहर।
अब तपाईँहरू सबैजनालाई यो समाचार विस्तारमा भन्नेछौँ र त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र यो कल यस।
समाचार एडिसन।
र अब आज भाइरल वेनसडे होइन, र तपाईँहरू सबैजनालाई थाहा नै छ होला, we will be talking about viral things that's going around our country or over the country होइन।
यस
र अब तपाईँहरू सबैजनालाई थाहा नै छ, अर्जेन्टिनाले चाहिँ अब हाम्रो उहाँको अर्जेन्टिनाले
यस, वा भन्न चाहन्छु म चाहिँ होइन। हिजो राति 2 बजीसम्म बसेर म्याच हेरेको एन्ड त्यो समय जुन जुन निन्द्रा मैले खर्चिएँ त्यो चाहिँ मैले त्यसको बापत मैले धेरै धेरै हुन्छ नि खुसी पनि पाएँ। सो फाइनली अर्जेन्टिना, अब धेरैजना अर्जेन्टिनाको फ्यान्सहरूले कुरिरहेको मोमेन्ट चाहिँ final Argentina is through to top 16। So जुन चाहिँ अब thank you so much to Lionel Messi and Marcos Rojo होइन, दुईजनाले गर्दा चाहिँ फाइनली अर्जेन्टिना चाहिँ अब टप 16मा चाहिँ टप 6
र बाँकी चाहिँ कुन चाहिँ खेल्दै थिएन क्या हो, दुईजनालाई मात्रै के अरे तिमीले ए thank you भन्यौ त।
होइन, अब किनकि उहाँ दुईजनाले गोल गर्नुभएको थियो नि त, त्यही भएर। तर thank you so much to the whole Argentinian हुन्छ नि टिम। तर अब मेरो त
टिम र अस्ति के अरे मेसीले पेनाल्टी मिस गर्दा त केही बोलेनौ त।
होइन यस्तो हुन्छ, अब मान्छे हो, मान्छे एउटा कहिलेकाहीँ गल्ती भइहाल्छ होइन।
ए
सो त्यही भएर अब उहाँ चाहिँ सुपरम्यान त होइन, अब गल्ती नै नगर्नलाई।
सुपरम्यानले पनि गल्ती गरेको थियो होइन, त्यसको लागि चाहिँ सिरिज हेर्नुपर्छ।
ल के गल्ती गरेको थियो ल भन्नु।
एनिवे, सो अब एउटा के चिज पनि भाइरल भइरहेछ फेसबुकमा भने चाहिँ अर्जेन्टिनाको फ्यानहरू चाहिँ अस्ति पेनाल्टी मिस गरेर चाहिँ सबैजना एकदमै लुकेर बसिरहेको थिए अरे होइन, तर हिजोदेखि चाहिँ सबैजना फेरि फेसबुकमा छाइरहेका छन् रे के।
तर म भनौँ यस्तो हो कि त्यो कस्तो भनेपछि अब त्यो लुकेर बस्या त होइन, अलि त्यो पीडा हुन्छ नि मनमा, एकदमै पीडा थियो होइन, खुसी व्यक्त गर्नै मन नलागिरहेको थियो कि अब हुन्छ नि एउटा प्रे पनि गरिरहेको थियो अर्जेन्टिना अब एउटा लास्ट म्याच हो, प्लिज भगवान् त्यो थ्रु होस् भनेर होइन। So finally the moment was yesterday होइन। अनि त्यो सँगसँगै एउटा एकदमै रमाइलो कुरा पनि भाइरल भयो कि होइन, as we all know Maradona the legendary football player अर्जेन्टिनाको होइन, उहाँ चाहिँ जहिले आफ्नो जुन कन्ट्रीको म्याचमा चाहिँ उहाँ चाहिँ अब त्यो स्टेडियममा जहिले अब उपस्थित हुनुहुन्छ होइन।
उपस्थित
अब हिजोको म्याचमा हामी अर्जेन्टिना फ्यान जस्तै एकदमै इच एन्ड एभ्री सेकेन्डको उहाँलाई एकदमै त्यो हुन्छ नि एक्साइटमेन्ट, त्यो नर्भसनेस थियो होइन। त्यो नर्भसनेसमा चाहिँ उहाँले चाहिँ अब एउटा हुन्छ नि सेकेन्ड गोल गरिसकेपछि चाहिँ उहाँले चाहिँ एउटा जेस्चर गर्नुभयो होइन, जुन चाहिँ एकदमै भाइरल गयो, जुन चाहिँ उहाँले चाहिँ औँला देखाउनु भयो एज we all know होइन।
भाइरल भएको थियो।
औँला
एउटा औँलाले कति धेरै कुराहरू गर्न सक्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। एउटा औँलाले एकदमै धेरै कति भाइरल हुँदो रहेछ एउटा औँला।
you cannot underestimate.
And that can be हुन्छ नि रिड बिट्विन the lines के खास गरी होइन, यो दुइटा औँला होइन कि, तर अब रिड बिट्विन the lines वाला औँला चाहिँ देखाउनु भएको थियो।
So don't underestimate the power of a औँला अरे क्या।
And that got one single finger होइन।
त्यही त, अब पाँचवटा औँला मिल्यो भने त मुठी बन्छ, एकदमै स्ट्रङ भयो होला। कहिलेकाहीँ एउटा औँला पनि यति स्ट्रङ हुन्छ कि होइन, पुरा पुरा वर्ल्ड वाइड नै भाइरल होइन, जस्तो सनसनीखेज खबरहरू भन्छ नि।
त्यति बेला चाहिँ अब के अरे कान्तिपुरले पनि अब लाइभ देखाइरहेको थियो होइन, र त्यति बेला चाहिँ एउटा गीत आउनु पर्ने थियो कि भाइरल भइदियो भन्ने वाला गीत छ नि एउटा, पुरा।
कुन भन नि त, यस्तो यस्तो गर्दै अझ यस्तो यस्तो औँला देखाउँदै हो कि यस्तो यस्तो गर्दै।
एनिवे, सो अब सबैजना जो जो चाहिँ फ्यान हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई चाहिँ एउटा न्यू होप होइन, र एकदमै राम्रोसँग खेलिरहनु भएको छ।
Yes.
र उहाँले चाहिँ आफ्नो ताज पनि अब रोनाल्डोलाई अब फेरि दिनु भइसकेको थियो होइन, मिस पेनाल्टीको चाहिँ ताज हाम्रो के रोनाल्डोलाई दिनु भइसकेको थियो। सो that was अब अलिकति के अरे जोकवाला सिनारियो, तर they played well र उहाँहरू चाहिँ अब टप 16मा चाहिँ अब Final भएको छ होइन त।
Yes. And the next match is against France. And त्यसको लागि पनि all the very best. Vamos Argentina, we are with you. जिते पनि हारे पनि, forever and always.
Okay, so we will be talking about our second viral thing, which was between Sweta Khadka and the government.
Yeah.
र कस्तो हुन्छ भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ यो एउटा हामी पिक्चर देखाउन चाहन्छौँ होइन, यो हामी के को बारेमा कुराकानी गर्दैछौँ भनेर। एउटा चाहिँ के टपिक आएको थियो भन्दाखेरि चाहिँ श्वेता खड्काले चाहिँ के गर्नुभयो त? श्वेता खड्काले भन्नुभएको थियो कि श्वेता खड्काको प्रहार, रवि लामिछानेलाई फाँसी देऊ सरकार भनेर। र this was र नायिका श्वेता खड्काको प्रहार, रवि लामिछानेलाई फाँसी दे सरकार।
त्यही त है।
किनभने नायिका श्वेता खड्काले रविलाई फाँसी दिनुपर्छ, हेर्नुहोस् श्वेता विथ रवि लामिछाने रे।
अब जुन यो अब अनलाइन पोर्ट्रेलहरू छ नि, अब उहाँहरूको अब जुन यो टपिक राख्नु भएको छ, जुन भिडियोजहरू बनाउनु भएको छ, त्यो हेरिसकेपछि त मान्छेले एक त मान्छेको पुरै अब राम्रोसँग त्यो उनी गर्ने बानी छैन होइन, राम्रोसँग इक्जामिन अब त्यो के हो भने अलिअलि हेऱ्यो ल त्यो छ टपिक, अनि त्यसपछि हेर्नुपर्छ कमेन्ट्सहरू।
सो अब न्युज बनाउने मान्छेहरूले चाहिँ, अब अनलाइन न्युज बनाउने मान्छेहरूले चाहिँ कसरी चाहिँ के गर्छन् भन्दाखेरि ए यो टपिक राख्यो भने चाहिँ भाइरल हुन्छ अनि सबैजना मान्छेहरूले चाहिँ हेर्नुहुन्छ भनेर एउटा टपिक राख्नुहुन्छ। बट यस्तो खालके टपिक्सहरू तपाईँले यस्तो खालके भनौँ न हेडलाइन्सहरू राख्यो भने चाहिँ नेगेटिभ लिने मान्छेहरू एकदमै कमै छन् नेपालमा जस्तो लाग्छ मलाई होइन, एकदमै कम छन् कि। त्यही भएर चाहिँ अलिकति सोचेर विचार गरेर चाहिँ हामीले हुन्छ नि त्यो टपिकहरूलाई चाहिँ अलिकति सोचेर सम्झेर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
अब जुन स्ट्याटस अब नायिका श्वेता खड्काको थियो होइन, जुन जुन हिसाबले उहाँले त्यो स्ट्याटस लेख्नुभयो, मैले पनि पुरै स्ट्याटस पढेको थिएँ होइन। मलाई चाहिँ अब उहाँको स्ट्याटसबाट एउटा कुरा चाहिँ मलाई चाहिँ के फिल भयो भनेपछि अहिलेको टाइममा चाहिँ मान्छेले नेगेटिभ कुरालाई चाहिँ एकदमै एकदमै छिटो नोटिस गर्छ, फलो पनि गर्छ। किनभनेपछि जुन मेसेज जुन अब उहाँले स्ट्याटस लेख्नुभयो होइन, उहाँले जुन मेसेज दिनु खोज्नु भएको छ त्यो चाहिँ एकदमै एकदमै पोजिटिभ, एकदमै राम्रो मेसेज दिनु खोज्नु भएको हो होइन। तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ अब पोजिटिभ ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्थ्यो होइन। मेबी अब त्यो लेखेको भए मेबी हामी जस्तो धेरै अब ऊहरूले चाहिँ अब सोसियल मिडिया युजर्सहरूले चाहिँ त्यो स्ट्याटस गर्दैन थियो होला।
त्यसलाई नोटिस गरिदिन्थ्यो होला।
तर जुन वेमा उहाँले लेख्नुभयो सबैले पढ्यो होला होइन। अब उहाँ अब कति धेरै कमेन्ट्सहरू, कति धेरै लाइक्सहरू होइन, उहाँले चाहिँ यस्तो मजाले यस्तो मजाले व्यङ्ग्य हान्नु भएको छ हाम्रो अब जुन अहिले गभर्मेन्ट सिस्टम छ, इभन अब नर्मल नेपालीको लाइफस्टाइल पनि भनौँ न छ, कुनै न कुनै एङ्गलमा चाहिँ त्यो जोडिएकै छ। जुन हिसाबमा उहाँले चाहिँ अब एउटा सटायर हान्नु भएको छ त्यो चाहिँ एकदम एकदमै राम्रो, जसले गर्दा चाहिँ त्यो उहाँको एउटा स्ट्याटस चाहिँ अहिले भाइरल भएको छ। अनि we can C हुन्छ कति धेरै अब युट्युब भिडियोजहरू पनि बनेको छ होइन। अब त्यो उसमा चाहिँ उहाँले चाहिँ अब के लेख्न खोज्नु भएको छ भनेपछि जुन एउटा अब नेपालमा चाहिँ भ्रष्टाचार एकदमै ठुलो, एकदमै अब जल्दो बल्दो इस्यु छ, जसको अगेन्स्टमा चाहिँ कतिजनाले लड्न पनि खोजे, लडी पनि राख्नु भएको छ होइन। तर कति हदसम्म सफल पनि हुनुभयो, कति हदसम्म सफल पनि हुनुभएन। तर अब रवि लामिछाने जुन चाहिँ अब एउटा मिडियाको थ्रुबाट अब कति अब सोसियल इस्युजहरूमा, सोसियल कजहरूमा उहाँले चाहिँ हेल्प गरिराख्नु भएको छ, जुन चाहिँ मेबी अब त्यो कुराहरू चाहिँ गभर्मेन्टको साइडबाट हेर्नुपर्ने थियो होला, तर अब गभर्मेन्टको साइडबाट हेरिएन। फर इक्जाम्पल जुन अब अहिले यो
महिला।
महिलाहरू जुन बाहिर अब विदेश रोजगारमा जानुहुन्छ, उहाँको इस्युहरू अहिले कति उहाँहरूलाई कति गाह्रो छ, त्यस्तो इस्युहरू चाहिँ उहाँले कति टाइम एन्ड अगेन आफ्नो सोमा ल्याउनु भयो, अनि त्यसले गर्दा कति लाइफहरू पनि सेभ भयो। तर होइन, गभर्मेन्टको साइडबाट चाहिँ त्यो कुरालाई चाहिँ अलि अनदेखा गरेको हो कि जस्तो पनि छ।
अब यस्तो हो, गभर्मेन्टले चाहिँ नेगेटिभ साइड्सहरूलाई चाहिँ एकदम धेरै नै प्रोत्साहन दिन्छन् जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब जो जसले चाहिँ एकदमै नराम्रो गरेर हुन्छ त्यो चाहिँ सरकारमा छ होइन, र त्यस्तै खालको मान्छेहरूले चाहिँ सरकार चलाइरहेको छ, यो देश चलाइरहेको छ।
यस,
र अब यस्तै राम्रो राम्रो मान्छेहरूलाई चाहिँ कहिले पनि हामीले पुस गर्दैनौँ कि होइन। अब हाम्रो साइडबाट पुस गरे पनि गभर्मेन्टको साइडबाट चाहिँ कहिले पनि के अरे त्यो एउटा ए राम्रो काम गरिरहेछ है, यो मान्छेलाई चाहिँ प्रोत्साहन दिनुपर्छ है भन्ने कुरा चाहिँ कहिले पनि गभर्मेन्टको साइडबाट आउँदैन।
हो
मेबी त्यही कारणले गर्दा, त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ श्वेता खड्काले चाहिँ एउटा स्टेटस लेख्नु भएको थियो होइन।
हो, यस।
र त्यो स्टेटसलाई चाहिँ हुन्छ नि अनलाइन मिडियाजहरूले चाहिँ यस्तो खालको टपिक बनाइदिनु भयो कि त्यो चाहिँ कति नै हुन्छ नि एकदमै ठुलो नै के अरे उ गरेको जस्तो कि एउटा के भन्ने अब पनिसमेन्ट दिनैको लागि होला हुन्छ नि, एउटा एकदमै ल कमेन्टै गरेको जस्तो कि त्यस्तो।
जस्ट त्यो फर्स्ट लाइन पढ्यो भने त हामीले चाहिँ ल श्वेता खड्कालाई के भएको, किन यति राम्रो मान्छेको अगेन्स्टमा गएर यस्तो अब पुरा फाँसी नै देऊ भनेर भनिरहेछ भन्ने त्यो मान्छेको दिमाग फर्स्ट कुरा नेगेटिभ नै आउँछ नि त, पोजिटिभ त्यो मेसेज आइरहेको छैन त्यो हेडलाइनबाट चाहिँ।
यस। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ त्यो टपिकको हुन्छ नि त्यो हेडलाइन भन्दा पनि कन्टेन्टमा चाहिँ अलिकति धेरै ध्यान पुऱ्याउँ होला होइन। र अब कतिजना मान्छेहरूको चाहिँ के अब बानी नै के छ भन्दाखेरि चाहिँ टपिक हेऱ्यो अनि त्यसपछि होइन यसले यस्तो भनेको ल अब हुन्छ नि काम छैन काज छैन हुन्छ नि, टाइम छ भन्दैमा जे पाइ त्यही लेखिदिने हुन्छ नि, त्यस्तो मान्छेहरू पनि छन्।
त्यही
र कतिजना मान्छेहरू चाहिँ अब त्यस्तै खालके टपिकले गर्दाखेरि एट्र्याक्ट भएर चाहिँ ए यो यसमा चाहिँ के कन्टेन्ट रहेछ है भन्ने कुरा पनि हामीले हेर्न थाल्छौँ होइन। र अब अर्को थर्ड पर्सन पनि हुन्छ जसले चाहिँ अलिकति पोजिटिभ वेमा नै लिइरहेको हुन्छ, तर नेगेटिभ वेमा लिने मान्छेहरू पनि धेरै नै छन्।
यस, डेफिनेटली।
र अनलाइन मिडियाजहरूलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ बरु अलिकति पोजिटिभ, जुन चाहिँ पोजिटिभ कुरा हो त्यो पोजिटिभ कुरालाई चाहिँ अलिकति त्यो टपिकमा पनि पोजिटिभिटी चाहिँ राख्नु नै पर्छ भन्ने कुरा क्या।
यस, किनभनेपछि अब अडियन्सहरूले अहिले त टाइमै यस्तो छ कि एभ्रिथिङ is negative, सबै कुरालाई चाहिँ नेगेटिभिटीले घेरिरहेछ होइन। सो त्यो यस्तो बेला चाहिँ we have to follow positivity अनि त्यो साइडतिर चाहिँ। सो we hope कि अब हुन्छ नि जुन अब एउटा पहल भनौँ न श्वेता खड्काको साइडबाट भएको छ होइन, जुन चाहिँ एउटा झकझक्याउने एउटा प्रयास भएको छ, मेबी त्यो चाहिँ सफल होस् होइन। We wish all the very best उहाँलाई चाहिँ होइन।
If we want to go viral हुन्छ नि, हाम्रो आजको युट्युबको कल कान्तिपुरको टाइटलै त्यही राख्नु पर्ला जस्तो, श्वेता खड्काको प्रहार, रवि लामिछानेलाई के अरे फाँसी देऊ सरकार भनेर के कल कान्तिपुरमा एक्सक्लुजिभ भन्दै अझै।
त्यही हो फाँसी दे सरकार भन्दै अझ।
Okay, so we will be showing you this picture होइन, जुन चाहिँ उहाँले लेख्नु भएको थियो, यो स्टेटस हो। र तपाईँहरूलाई थाहा छैन भने चाहिँ श्वेता खड्काको पेजमा गएर यो स्टेटस पनि हेर्न सक्नुहुनेछ। र उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब सरकारले चाहिँ सबै चिजहरूलाई चाहिँ एकदमै नेगेटिभ नेगेटिभ कुराहरूलाई मात्र प्रोत्साहन दिइरहेको छ होइन, र जुन चाहिँ अब सकारात्मक कुराहरू गर्दा गर्दै चाहिँ एउटा मान्छे अगाडि आएको छ भने चाहिँ ए ल त्यो मान्छेलाई चाहिँ फाँसी दिनुपर्छ because he is doing good भनेर क्या।
यस,
ओके, सो अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो तिमीले के अरे केही पढ्दाखेरि चाहिँ 100मा फोन गर्छौ नि होइन, के पढ्दाखेरि 100मा फोन गर्छौ?
अब के एकदमै आपतकालीन हुन्छ नि समस्या आइपरेमा चाहिँ छिटो छिटो 100मा कल गरेर यस्तो यस्तो भएको छ, यहाँ यस्तो यस्तो भयो, यहाँ चोर आयो, या यस्तो भयो, मलाई गाह्रो भयो, या को को यहाँ हुन्छ नि केटाहरूले मलाई जिस्काउनु थाले, छिटो छिटो आउनु पऱ्यो भनेर कम्प्लेन गर्नलाई चाहिँ खास हुन्छ नि केही समस्या भने गाह्रो सिचुएसन, आफूलाई चाहिँ अब अप्ठ्यारो सिचुएसन परिआएछ, त्यतिखेर चाहिँ हामीले 100मा हाम्रो चाहिँ अब प्रहरी दाजुभाइहरूले चाहिँ फोन गरेर प्लिज हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेर हामी चाहिँ कल गर्छौँ नि त।
समस्या पऱ्यो भने सहयोग गर्नु। र बझाङमा चाहिँ एउटा यस्तो महिला हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ यस्तो समस्या परेको थियो कि यस्तो समस्या परेको थियो कि उहाँले चाहिँ 100मा फोन गरेर चाहिँ I love you भनेर चाहिँ उहाँले भन्नुभयो रे।
सोच न, अब त्यो भनेको एकदमै गम्भीर समस्या हो नि त, मनको समस्या कसले बुझिदिने?
ओहो, त्यो त सही कुरा हो र प्रहरीले नबुझे कसले बुझिदिन्छ भनेर चाहिँ उहाँले।
त्यही भने अब कुनै पनि आम नागरिकले बुझिदिएन होला होइन, आफ्नो छरछिमेकको मान्छेहरूले सब कसलाई चाहिँ अब यो मेरो समस्या पोख्नु पर्यो भन्दा चाहिँ 100 होइन।
ओके, सो त्यो त अलिकति अब सानो समस्या भयो होइन। अब त्यसलाई चाहिँ प्रहरीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो यस्तो समस्याको लागि चाहिँ हामीलाई फोन नगर्नुहोस् होइन, अबदेखि चाहिँ हामीलाई त्यसरी कल नगर्नु भनेर चाहिँ फोन राखिदिनु भयो अरे होइन। पछि फेरि उहाँले नै फोन गरेर 100 नम्बरमा फोन गरेर यौनका कुराहरू गर्न थालेछन् रे। That went viral too. र अब प्रहरीलाई चाहिँ हामीलाई एकदम धेरै नै
यस्तो होला उहाँले चाहिँ यस्तो भयो, प्रहरी अब हाम्रो दाजुभाइ, अब प्रहरी हाम्रो साथी भन्ने एउटा जुन अब एउटा मेसेज अहिले एकदमै गइरहेछ नि त, किनभने चाहिँ प्रहरी भने चाहिँ एकदमै नजिक भएर आफ्नो समस्याहरू भन्नुपर्छ भन्ने एउटा जुन उहाँले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै सिरियसली लिनुभयो होइन। सो उहाँले आफ्नो इमोसनल अनि फिजिकल दुइटै समस्या राख्नु भएछ 100मा चाहिँ।
र अब I love you त भने भने होइन, I love you भेटौँ न डार्लिङ भनेर भन्नुभयो अरे होइन। अनि त्यसपछि पुलिस अफिसरले चाहिँ अब कट गरिदिनु भयो अरे लाइन। अनि त्यसपछि फेरि त्यही नम्बरबाट चाहिँ कल रिसिभ भयो अरे र सी प्रपोज फर सेक्स रे के। Are you kidding me? What were you thinking? Like हुन्छ नि प्रहरीलाई फोन गरेर हुन्छ नि you are saying so many things के अब हुँदैन
त्यही भने कि आफ्नो हुन्छ नि मानसिक अनि शारीरिक दुइटै समस्या उहाँले पोख्नु भएको रहेछ होइन, एउटै एउटै थलोमा। त्यही पनि अब त्यतिखेर उहाँले केही सोचिराख्नु भएको थियो होला, उहाँको एकचोटि इन्टरभ्यू लिनु पर्यो जस्तो लाग्यो मलाई चाहिँ,
है। तपाईँले के सोच्नु भएको थियो? जस्तै अब के अरे मुभिजहरूमा देख्छौँ हामी रिपोर्टर्सहरू हुन्छ नि अब आस्किङ फर अब एकदमै समस्या परिरहेको छ हुन्छ नि, त्यहाँ मान्छे मर्ने स्थितिमा छ, तपाईँलाई कस्तो लागिरहेछ भनेर सोध्छ नि होइन।
कस्तो लागिरहेछ।
त्यस्तै खालको चाहिँ उहाँसँग पनि इन्टरभ्यू लिन मन छ होइन। तपाईँले चाहिँ के सोचिरहनु भएको थियो र तपाईँले कल गर्नुभयो? या त 100 is a free खास गरी फ्री हो नि त, ओ राइट, टोल फ्री नम्बर हो होइन, उहाँसँग ब्यालेन्स थिएन होला, खास गरी बोयफ्रेन्डलाई फोन गर्नु पर्थ्यो होला, उहाँले चाहिँ अब आफ्नो प्रिय मित्रलाई फोन गर्नुपर्ने थियो होला, तर अब ब्यालेन्स नभएको कारणले गर्दाखेरि चाहिँ अब अर्को मित्रलाई फोन गर्न भ्याउनु भएछ कि उहाँले
टोल फ्री नम्बर हो नि त। तर उहाँको चाहिँ एकचोटि चाहिँ म चाहिँ भेटेँ भने चाहिँ म चाहिँ इन्टरभ्यू चाहिँ लिन्छु उहाँको। मलाई कस्तो एकदमै त्यो क्युरियोसिटी भएको, उहाँको दिमागमा चाहिँ के चलिरहेको थियो त्यतिखेर, उहाँको दिमागको चाहिँ एकचोटि उ गर्नुपर्ने थियो रिसर्च।
है। ओके,
100मा तपाईँले किन कल गर्नुभएको थियो?
होइन, तर ल यो टपिक त भयो, यो this went viral होइन, तर अब प्रहरीसँग उहाँको नम्बर पनि थियो होला नि त होइन, त्यसपछि चाहिँ के गर्नुभयो क्या प्रहरीले? I really want to know
Maybe प्रहरी पनि विथ the flow जानुभयो कि होइन, यस्तो गफ दिनुभयो कि होइन, तपाईँले जे गरिराख्नु भएको छ एकदमै गलत गरिराख्नु भएको छ भनेर भन्नुभयो कि होइन, त्यो पनि एकचोटि बुझ्नुपर्ने बिहाइन्ड the story के
है, बिहाइन्ड the story के चाहिँ भएको थियो भनेर के। सो त्यसको लागि चाहिँ अर्को वेन्सडे चाहिँ कुर्नुपर्ने हुन्छ, because we need to research on that.
हेर्नु। Yes.
र अर्को हाम्रो के भाइरल भइरहेछ भन्दाखेरि चाहिँ होइन, अब कतिजना मान्छेहरू चाहिँ युट्युबमा एकदम धेरै भाइरल भइरहनु भएको छ उहाँहरूको ट्यालेन्टले गर्दाखेरि होइन, तर मिडियाहरूले चाहिँ कस्तो बनाइदिन्छ भन्दा उहाँहरूले चाहिँ अब खाए पनि, पादे पनि, सुते पनि, हाच्छिउँ गरे पनि, सिँगान फाले पनि, खाली खुट्टा हिँड्यो रे, या त कपालमा ए यो सेतो कपाल आयो ट्विक्क निकालेर ए मसँग एउटा सेतो कपाल छ भने त्यसलाई भाइरल गरिदिनुहुन्छ। But do you think that that was really necessary?
अब अहिले त मैले भनिहालेँ नि, सोसियल मिडिया भनेपछि मान्छेलाई के गरौँ, कसो गरौँ, कसरी चाहिँ हिट हुनु छ भन्ने एउटा दिमागमा छ होइन, सब्सक्राइबर कसरी बढाउने, भ्युवरसिप कसरी बढाउने, त्यो मात्रै छ दिमागमा होइन।
सब्सक्राइबर्सहरू कसरी बढाउनु छ?
स्पेसली अब युट्युब च्यानल छ भनेपछि तपाईँलाई ठिक छ, तपाईँको अब कुनै एउटा राम्रो अब टपिकलाई लिएर तपाईँले गरिराख्नु भएको छ, it's okay होइन। तर जुन अब अशोक दर्जी अब ऊ भनेको भर्खरको सानो बच्चा हो नि त, ठिक छ उहाँको चाहिँ ट्यालेन्टलाई देखाउने हो सबै अगाडि होइन, उहाँलाई चाहिँ प्रमोट गर्ने, तर त्यो प्रमोट गर्ने पनि एउटा तरिका हुन्छ होइन। एउटा बच्चालाई कस्तो भयो, बच्चा भनेको एकदमै केयरफ्री हुन्छ कि उहाँको सोल भनेको चाहिँ एकदमै केयरफ्री, यति धेरै प्रेसर पनि हाल्नु हुँदैन। अब यो भिडियोजहरू जुन एकदमै जुन अब यो कस्तो भनेपछि अब अशोक दर्जी उता मलेसिया गएको, अशोक दर्जी अब स्विमिङ गरेको, अशोक दर्जीले सपिङ गरेको, सबै कुराको भिडियोजहरू।
सिङ्गापुरबाट के के लिएर आउनुभयो अशोक दर्जीले?
अब त्यो भिडियोमा अब एउटा यस्तो पनि सेन्टेन्स थियो होइन, जसमा चाहिँ अब अशोक दर्जीले यो कुरा चाहिँ म मेरो बुवालाई दिन्न भनेर भन्नुभयो होइन। अब उहाँहरूलाई मेबी अब त्यो बच्चालाई चाहिँ कस्तो अब सराउन्डिङमा राखिएको छ होइन, अब त्यो बच्चाले ल ठिक छ अब के होला, तर त्यो जतिखेर पनि उसको वरपर क्यामेरा छ, उसलाई जतिखेर पनि खिच्नुपर्ने, उसले जतिखेर पनि बोल्नुपर्ने, ठिक छ उहाँले एउटा बच्चाहरूलाई त आफ्नो हिसाबले चल्न दिनु पऱ्यो नि त।
यस।
जतिखेर पनि उसलाई त कस्तो भनेपछि एउटा अब बाँधेर राखेको जस्तो भयो कि।
अब यस्तो हुन्छ जस्तै अब के अरे अडल्ट्सहरूले पनि हुन्छ नि हाम्रो यो जुन चाहिँ भाइरल कुराहरू, यस्तो इन्टरभ्युजहरू, यो मिडियालाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्दैन भने होइन, त्यो सानो बच्चाले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्छ त होइन?
यस।
उहाँको ट्यालेन्टले गर्दाखेरि उहाँ अगाडि आउनुभएको छ, मिडियाको के अरे सामु आउनुभएको छ, हामी सबैजनाको अगाडि आउनुभएको छ होइन। उहाँको त्यो ट्यालेन्टलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, न कि यस्तो यस्तो न्युजहरू बनाएर हुन्छ नि अलवेज the के अरे क्यामरा is following हिम होइन, what he does हुन्छ नि, सुतिरहेछ, खाइरहेछ, खेलिरहेछ, त्यो सबै कुराहरू देखाउनु पर्ने के छ जस्तो चाहिँ लाग्दैन। Because सानो बच्चाहरूको अघि के अरे निलमले भनेको जस्तै they are really care free होइन, उहाँहरूको एउटा एज हुन्छ जुन चाहिँ एजमा चाहिँ खेल्नुपर्छ, उहाँहरूले चाहिँ पढ्नुपर्छ होइन, त्यो कुराहरूमा चाहिँ अलिकति पोजिटिभ लगौँ न, पोजिटिभिटी चाहिँ लगौँ न होइन। यस्तो यस्तो कुराहरूलाई चाहिँ मिडियामा ल्याएर या त हुन्छ नि उहाँहरूलाई चाहिँ एउटा बाँधिने जुन चाहिँ हुन्छ नि त्यो सराउन्डिङमा बाँधिने चाहिँ नगरौँ कि।
त्यही भने अब यस्तो कुराहरूले कस्तो हुन्छ भनेपछि अब बच्चालाई पनि ए ल यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ धेरै अब फेमस भइने रहेछ, यस्तो उसलाई पनि त्यस्तै कुरा इन्ट्रेस्ट बढ्छ होइन। अब हरेक कुरा राम्रोसँग नराम्रो पनि आउँछ होइन। If you can C अब त्यो भिडियोजहरूमा कति positive comments, at the same time त्यति नै नेगेटिभ कमेन्टहरू पनि छ। अब त्यो नेगेटिभ कमेन्टहरू पढ्दा त्यो बच्चाको दिमाग चाहिँ कस्तो असर पर्छ होला, ए होइन म त जे गरिरहेको छु गलत पो गरिरहेको छु भन्ने पनि फिलिङ आउँछ नि त। सो जुन प्याटर्नमा ऊ चाहिँ हिँड्नुपर्ने हो एउटा आफ्नो केयरफ्री प्याटर्नमा, जुन आफ्नो ट्यालेन्टको बलमा मात्रै, त्यो नभएर उसको प्याटर्नै छुट्टै हुन जान्छ कि। सो यस्तो कुरा चाहिँ अब जसले चाहिँ उहाँलाई म्यानेज गरिराख्नु भयो त्यो विचार गर्नुपर्ने थियो होइन।
यस, मेन्टल प्रेसर चाहिँ दिनु हुँदैन बच्चाहरूलाई र मेन्टल प्रेसर दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँलाई जे कुरामा चाहिँ मनपर्छ भनौँ न होइन, उहाँको जे ट्यालेन्ट हो, उहाँलाई गीत गाउनु मन लाग्छ, उहाँको स्वर एकदमै राम्रो छ, त्यो कुराले गर्दाखेरि उहाँ चाहिँ अब भाइरल हुनुभएको छ। त्यो कुरा चाहिँ हुन्छ ए यस्तो गर्दाखेरि मलाई यस्तो भइरहेछ हुन्छ, मलाई त म गर्दिनँ भन्ने कुरा पनि आउँछ नि त अगाडि।
या डेफिनेटली।
त्यही भएर चाहिँ let's not pressure kids के, र केही प्रेसर दिनु छ भने चाहिँ अलिकति बरु के अरे पढाइमा हुन्छ नि, राम्रोसँग पढ्ने, राम्रोसँग अगाडि बढ्ने, खेलकुदमा त्यो कुराहरूमा चाहिँ अलिकति पोजिटिभ भएर चाहिँ अलिकति हुन्छ नि पुस गर्नुपर्छ। Not like हुन्छ नि यो सोसियल मिडियाजहरूमा चाहिँ ए भाइरल बनाएर चाहिँ बिचरा बाटोमा हिँड्नको लागि पनि एकदमै गाह्रो भइरहेछ क्या उसलाई।
त्यही भएर
सो अब आफ्नो सब्सक्राइबर्सहरू बढाउनुको लागि र आफ्नो अब कति चिजहरू बढाउनुको लागि तपाईँहरूले यस्तो यस्तो चिजहरू गराउनु भएको छ, त्यो चाहिँ कृपया नगरिदिनु होला।
लागि
यही छ हाम्रो कामना। कामना भन्छ होइन?
अनि हाम्रो अनुरोध अनुरोध अनुरोध, यस।
ए ओके, हाम्रो अनुरोध। सरी, this is not कामना, इट्स अनुरोध। This is A we are female, so we will be talking about male, that's अनुरोध।
Srijal भाइ चाहिँ कामना भन्थ्यो होला। We are going for अनुरोध. This अनुरोध. So अब जोक्स अपार्ट होइन, अब मान्छेहरू चाहिँ कहिलेकाहीँ मिस्टेक त हुन्छ होइन, अब भगवान्ले हामीलाई पर्फेक्ट बनाउँदै बनाएन, तर कहिले कस्तो कुनै यस्तो धेरै ठाउँहरू छ अनि जसमा चाहिँ हामीले मिस्टेक गर्नै मिल्दैन, किनभने त्यसको रिजल्ट चाहिँ एकदमै भयानक हुनसक्छ अनि भयो पनि होइन। अब अहिलेको हाम्रो एसईको रिजल्टको कुरा गरौँ।
Yes.
एसईको रिजल्ट अब जुन चाहिँ फर्स्टचोटि अब पब्लिस हुँदा फर्स्टचोटि पब्लिस भयो होइन, कति धेरै विद्यार्थीहरूले हेर्नुभयो, अब कतिजना पास हुनुभयो, कतिजना हुनु भएन। अनि फेरि त्यो चाहिँ अब यस्तो बुझ्दा चाहिँ उहाँहरूले चाहिँ अब जुन हाम्रो परीक्षा बोर्ड छ उहाँहरूको चाहिँ अब क्यालकुलेसनमा चाहिँ मिस्टेक भएको थियो अरे। सो उहाँहरूले फेरि सेकेन्डचोटि अर्को रिजल्ट निकाल्नु भयो अनि त्यसरी एउटै एउटै इक्जामको चाहिँ रिजल्ट पनि दुई दुईचोटि निस्किनु पर्ने, त्यसमा पनि फेरि मिस्टेक। तर अब ठिक छ, उहाँहरूको ल उहाँहरूको पनि अब मिस्टेक भयो होला, कुनै अब टेक्नोलोजीमा मिस्टेक भयो होला, तर त्यसको रिजल्ट चाहिँ जुन आमा बुवाले भोग्नु पर्यो, जुन एउटा जीवनको नाश भयो, त्यो चाहिँ अब सेकेन्डचोटिको रिजल्टले त अब पुरा गर्नेवाला छैन।
Yes, definitely. र अघि तिमीले भनेको एउटा कुन चाहिँ टपिक थियो अरे?
कुन चाहिँ?
हामीले त्यो बुलेटमा भनेको थियो नि, के थियो अरे त्यो?
ए त्यो एसईको नतिजाको असर, बाउ खोजे छोरा सहर सहर।
के थियो अरे भन त? त्यो भने चाहिँ के हो अरे? त्यो टपिकलाई अलिकति इलाबोरेट गर्न सक्नुहुन्छ हजुर?
होइन, त्यो तिमी नै गर न।
एउटा अब भाइरल के अरे फेसबुकमा हामी अघि भर्खरै के अरे अर्जुन दाले भन्दै हुनुहुन्थ्यो, के अरे के भएको थियो अरे भन्दाखेरि चाहिँ फर्स्ट डेमा चाहिँ जुन चाहिँ रिजल्ट आयो, एसएससीको रिजल्ट आयो होइन, त्यति बेला चाहिँ जिपिए चाहिँ अब एकदम कम भएको कारणले गर्दाखेरि हुन्छ नि अब फेल भएको देखायो अरे कि होइन, त्यो रिजल्टमा चाहिँ के अरे फेल भएको देखायो अरे, या त हुन्छ नि अब सी ग्रेड देखाएर होइन, बाउले त भक्कु पिटेछ अरे कि तँलाई यही के अरे कति पढ भने तँलाई मैले ट्युसन जा भनेको, मलाई यति धेरै पैसा खर्च गरेँ तेरो ट्युसनमा, तँलाई पढ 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 भनेर अझै सी ग्रेड लिएर आउँछस् भनेर पुरा भक्कु पिटेछ अरे कि होइन।
सी ग्रेडमा, यस। अहिले त अब यस्तो होला, ए फोर एप्पल ल्यायो, सी फोर काउ ल्याएर गोबर जस्तो तेरो दिमाग भने।
अनि त्यस्तो भएछ अरे होइन। अनि त्यसपछि सेकेन्ड रिजल्ट आएछ अरे, त्यसमा त ए ग्रेड रे के, तर खास गरी चाहिँ उसको चाहिँ ग्रेड चाहिँ ए थियो अरे कि, त्यही भएर चाहिँ अब चाहिँ हुन्छ नि बाउलाई खोज्दैछ अरे क्या उसले, हुन्छ नि मलाई किन पिटायो भनेर के, अब चाहिँ बाउलाई खोज्दैछ अरे के।
ओ my God. फर्स्टमा चाहिँ अब त्यो ग्रेड कमाएर चाहिँ छोरा चाहिँ लुकेर बसेको थियो होइन बाउसँग, त्यसपछि चाहिँ बाउ चाहिँ लुकेर बस्यो, अब चाहिँ मेरो छोराले मलाई छोड्दैन।
So we will be talking about this more.
अनि यो चाहिँ एकदमै ट्रोलमा आएको थियो र एकदमै भाइरल भएको थियो ट्रोल पनि।
So we will be talking about this more होइन। यदि तपाईँहरूलाई यसको बारेमा कुराहरू गर्नु मन छ, आज जुन जुन टपिकहरू हामीले लिएर आएका छौँ भाइरल टपिक्सहरू, त्यसको बारेमा केही कुराकानी गर्नु मन छ भने चाहिँ you can call us and the calling numbers are 5192002 and 5192003 are our numbers. तपाईँले हामीलाई कल गर्नुहोस्। अहिलेको लागि चाहिँ we are going for a short commercial break. And welcome back again. र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर र आज हामी वेन्सडेको कुराकानी गर्दैछौँ, viral Wednesdays.
Yes, viral Wednesdays. Actually, I really want to call आजको एडिसन चाहिँ call Kantipur news edition.
Okay, so we were talking about the results हुन्छ नि, जुन चाहिँ एसईको रिजल्ट निस्किएको थियो, त्यो रिजल्टको बारेमा कुराकानी गर्दैछौँ। अघि चाहिँ अलिकति फन पार्टमा कुराकानी गऱ्यौँ, अहिले चाहिँ अब हामी we are going really deep inside it. अब डिप इनसाइड it भन्नाले पनि कस्तो हुन्छ भन्दाखेरि एउटा कोही मान्छेले चाहिँ भनौँ अब यो शिक्षा भन्ने कुरा त एकदम ठुलो कुरा हो नि त होइन, र हाम्रो के अरे पेरेन्ट्सहरूले पनि यति धेरै प्रेसर दिइरहनु भएको हुन्छ, तैँले राम्रोसँग पढिनस् भने तेरो फ्युचर नराम्रो हुन्छ होइन।
Yes.
बच्चादेखि नै अब हुन्छ नि नर्सरीदेखि नै हामीले अब अक्षरहरू पढेर आइरहेको हुन्छ नि त होइन। र अब बुक्सहरूमा भन्दा पनि हुन्छ नि अब खास गरी प्र्याक्टिकल वेजमा हामी जानुपर्ने थियो, तर के अरे we are being book worms होइन?
Yes.
र हामी चाहिँ अब अक्षरलाई नै के अरे एकदम धेरै नै धेरै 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 प्रायोरिटाइज गरेर आएको हुन्छौँ होइन? र त्यो हुँदा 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 चाहिँ अब एसईको रिजल्ट भनेको it's like अब एसएलसी भनेपछि त हाम्रो आइरन गेट भनेर भनिन्थ्यो होइन? That is a really अब टफ थिङ र एकदमै सिरियस इस्यु पनि हो नि त होइन मान्छेको।
त्यो भनेको त एउटा लाइफ चेन्जिङ मोमेन्ट हो होइन। 10 वर्षको स्कुल यात्रापछि चाहिँ अब हामी उमेरअनुसार पनि अलि परिपक्व भइसकेका हुन्छ अनि हामीले एउटा करियरको पनि एउटा हुन्छ नि बाटो अप्नाउनु पर्ने, त्यो भनेको एकदम लाइफ चेन्जिङ मोमेन्ट हो होइन। अब आमा बुवाको कुरा गर्दा पनि होइन, ल आमा बुवाको जुन अब प्रेसर जुन अब दिइन्छ नि आमा बुवाले, त्यो चाहिँ कस्तो भने आफ्नो एउटा अब कस्तो छ पारिवारिक स्थिति, त्यसले पनि अब आमा बुवाहरूले पनि कति दुःख गरेर होइन, अब कसैको त ल आफ्नो पारिवारिक स्थितिले भ्याउला अरे, कसैको भ्याइरहेको हुँदैन, त्यही पनि बट स्टिल अब बच्चाहरूको अब पढाइको लागि भने उहाँहरूले त्यत्रो खर्च गरिराख्नु भएको हुन्छ नि त। सो अब उहाँहरूले सबैले त्यही त हो नि इच्छा, आफ्नो बच्चा अब पास होस्, अगाडि बढोस् भनेर। तर यो पालिको एसईमा चाहिँ एकदमै दुःखद घटना भयो होइन, जुन चाहिँ अब आमा बुवाले चाहिँ अब मेरो बच्चा चाहिँ अब एसएलसी पास गरेर अब चाहिँ अगाडि बढ्छ, अब एउटा पाटो चाहिँ पार गरेर अगाडि बढ्छ भन्ने बेला चाहिँ अब जुन 10 वर्षको दुःख चाहिँ अब यस्तो हेर्दा चाहिँ रिजल्टमा चाहिँ फेल भइरहेछ भनेपछि चाहिँ त्यो एकदमै दुःखद सिचुएसन यत्तिकै थियो होइन। त्यही माथि अब आफ्नो बच्चाले चाहिँ त्यो सिचुएसन ह्यान्डल गर्न सकेन होइन। उसले पनि कति मेहनत गरेको थियो होला, उसले पनि एउटा सोचिरह ल मेरो यो ग्रेड आउँछ भनेर, यसो रिजल्ट हेर्दा चाहिँ आफूले सोचेको जस्तो नआउँदा चाहिँ त्यो सिचुएसन चाहिँ ह्यान्डल गर्न नसकेर उहाँहरूले चाहिँ एउटा गलत डिसिजन लिनुभयो, एउटा सुसाइडल एटेम्प्ट दुईजना विद्यार्थीले चाहिँ गर्यो होइन। त्यसमा चाहिँ अब एक
एकजनाले चाहिँ के अरे सुसाइडै कमिट गर्नुभयो, उहाँले आफ्नो ज्यान गुमाउनु परेको छ होइन? र अब त्यो ज्यानलाई चाहिँ अब यो रिजल्टले अब सेकेन्ड रिजल्टमा के थाहा हुन्छ नि उहाँ पास हुनुभएको थियो होला, तर त्यसले त्यो एउटा सानो ए हामी सानो मिस्टेक गरेको हो नि त भनेर त त्यो कुरा नेग्लेक्ट गर्न मिलेन नि त, किनभने एउटा ज्यान गइरहेको छ र आमा बाउले आफ्नो सन्तान गुमाउनु परिरहेको छ।
जल्दी यस
त्यस्तो चिजहरूमा चाहिँ भनौँ न इग्नोर गर्ने चाहिँ त्यो हुन्छ नि, we can give that chance के खास गरी।
यो कुरालाई चाहिँ अब मिस्टेक भयो, मिस्टेक भएर ल यसलाई चाहिँ एकछिनको लागि अब साइड हुन्छ ल मिस्टेक भयो भने सोचौँ भनेर पनि कसरी सोच्ने? एउटा आमा बुवाले सन्तान गुमाएको छ, एउटा जीवन नै नाश हुनु भनेको त सानोतिनो कुरा होइन। ल उहाँहरूले सेकेन्ड रिजल्ट निकाल्यो, उहाँ ए नै आएको होला अरे, ए प्लस नै आएको होला अरे होइन। तर त्यो जुन रिजल्टले गर्दा लाइफ गुम्यो त्यो त जे गर्दा पनि फिर्ता आउन सक्दैन। सो यो मिस्टेकलाई चाहिँ हामीले चाहिँ अब नजरअन्दाज गर्ने कि होइन, चाहिँ गलत भएको छ, यसलाई चाहिँ कारवाही हुनुपर्छ भनेर अब आउने आगामी वर्षमा चाहिँ यो मिस्टेक चाहिँ कुनै पनि हालतमा नदोहोरियोस् भन्ने चाहिँ हामीले सोच्नुपर्छ।
यस, र अब टकिङ अबाउट एसएससी रिजल्ट होइन, अनि talking about the result that came out, र कतिजना चाहिँ अब फेल हुनुभयो, कतिजना चाहिँ एकदमै राम्रो ग्रेडले चाहिँ पास हुनुभएको छ, जिपिए एकदमै राम्रो लिएर आउनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु स्पेसली भन्दाखेरि, हाम्रो बच्चाहरू भनेको अब 10 क्लासमा पढिरहेको बच्चाहरूको पनि त्यति साह्रो बुद्धि पलाएको हुँदैन होइन?
Yes.
They are still the kids, र तपाईँहरूले अझै धेरै प्रेसर दिनुभयो भने they can't handle the pressure होइन? र आफ्नो आमा बुवासँग चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो जो बच्चाहरू हुन्छ उहाँहरूलाई चाहिँ अब के चाहिँ शिक्षा दिनुपर्छ तपाईँहरूले भन्दाखेरि, पढ राम्रोसँग, मेहनत गरेर पढ, बुझेर पढ, रटेर चाहिँ नपढ होइन, बुझेर पढ। र बुझेर पढ्दा पढ्दा पनि तिमी कुनै एउटा हुन्छ नि राम्रो ग्रेड ल्याउन सकेन भने ठिकै छ नि त, we have the second chance के, किनभने this is not the end होइन?
Yes.
अब एउटा स्टुडेन्टले फेल भयो भनेर होइन, अब एउटा मान्छेले चाहिँ एउटा स्टुडेन्टले चाहिँ हुन्छ नि ए ला म यो यसमा फेल भयो भने चाहिँ हुन्छ नि my life gonna and भन्ने जुन चाहिँ कुरा चाहिँ आफ्नो दिमागमा प्रेसर लिइरहेको हुन्छ होइन, त्यो प्रेसर चाहिँ पेरेन्ट्सहरूबाट नआओस् कि, र प्रेसर त्यो पेरेन्ट्सहरूबाट पनि होइन कि अब स्कुलबाट पनि हुनु पर्यो।
Yes. Yeah, even school
किनभने स्कुलमा चाहिँ आजकल कस्तो हुन्छ भन्दाखेरि लाइक हाम्रो स्कुलमा चाहिँ एकदमै सबैजना 100% result आउनुपर्छ भनेर चाहिँ पढाउनुहुन्छ, एकदम धेरै प्रेसर दिनुहुन्छ।
result आउनुपर्छ।
त्यो प्रेसर चाहिँ नदिउँ के होइन, किनभने सबैजना स्टुडेन्ट्सहरू एक नासको हुँदैन, सबैजनाको चाहिँ बुद्धि त्यति नै Develop भइसकेको हुन्छ भन्ने पनि छैन।
यस. त्यही level.
र एकजना मान्छेलाई हुन्छ नि हामीले जसरी पढाइरहेका छौँ, जस्तै ए फर एप्पल भनेर पढाइरहेका छौँ भने अर्को मान्छेले ए फर एरोप्लेन पनि त पढ्न सक्छ नि त होइन।
Yeah, definitely.
त्यसमा पनि त्यो एउटा भनौँ न अब प्र्याक्टिकल र थ्योरिटिकल कुरा त भयो नि होइन, Traditional way of teaching र के भन्छ यो अहिलेको चाहिँ प्रोसेसिङ होइन, प्रोसेसिङ के अरे थ्योरी पनि हुन्छ।
Yes.
त्यो कुराहरूमा चाहिँ एकदम धेरैभन्दा धेरै के अरे ध्यान दिनुपर्छ कि।
अब अहिलेको यो एसईको यो घटनाले चाहिँ अब एउटा एकदमै महत्त्वपूर्ण के कुरा देखाएको छ भनेपछि अहिलेको टाइममा चाहिँ स्पेसली स्टुडेन्टहरूलाई चाहिँ कतिको अब मानसिक प्रेसर छ होइन। अनि यो इन्सिडेन्टले चाहिँ के पनि देखाउँछ भनेपछि कतै न कतै होइन अहिले मेन्टल हेल्थको इस्यु चाहिँ एकदमै एकदमै बढिरहेछ।
Yes.
हामीले त्यो कुरा इग्नोर गर्छौँ होइन, हामीलाई चाहिँ अब कति हदसम्म त थाहा पनि हुँदैन त्यसको बारेमा कि कोही मान्छे चाहिँ कस्तो मानसिक स्थितिबाट गुज्रिरहेछ भनेर होइन, हामीले अनि इग्नोर पनि गर्छ। तर अहिले चाहिँ यस्तो बेला आइसक्यो कि हामीले चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ एकदमै एकदमै नलेज राख्नुपर्ने बेला आइसकेको छ। मेबी अब उहाँलाई चाहिँ जुन अब विद्यार्थीले त्यो अब सुसाइड अटेम्प्ट गर्नुभयो, उहाँलाई चाहिँ एकदम प्रेसर भएर डिप्रेसनमा हुनुहुन्थ्यो कि होइन, आमा बुवाहरूले त्यो कुरा अब थाहा पाउन सक्नु भएन, आफै त्यो विद्यार्थीले आफैलाई पनि अब त्यो थाहा थिएन होला कि म चाहिँ अब धेरै प्रेसर लिएर डिप्रेस छु कि होइन, मैले गर्नै पर्छ, नगरे भने चाहिँ यस्तो हुन्छ भन्ने त्यो हुन्छ नि रिजल्टहरूलाई चाहिँ सोच्दा सोच्दा उहाँ चाहिँ डिप्रेस पनि हुनुभएको थियो होला।
डिप्रेसनमा।
सो अब यो इन्सिडेन्टले चाहिँ एकदमै के कुरालाई चाहिँ अब अगाडि राखेको छ कि मेन्टल हेल्थलाई पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने छ होइन। बच्चा मात्रै होइन, कुनै पनि अब उमेरको मान्छेलाई चाहिँ मेन्टल हेल्थको इस्युजहरू हुनसक्छ। सो त्यो चाहिँ हामीले ध्यान दिनैपर्छ। अनि प्लस अब यस्तो एकदमै दुःखद घटना चाहिँ कहिले पनि फ्युचरमा नदोहोरियोस् भन्ने हामी चाहिँ आशा राख्दछौँ।
यस, अब पहिला पहिला चाहिँ अब एसएलसीको रिजल्ट हुने बेलामा चाहिँ we can hear हुन्छ नि सो मेनी सुसाइडल केसेसहरू होइन।
यस।
र अब त्यो हेर्दाखेरि चाहिँ अहिले चाहिँ नम्बर्सहरू अलिकति कम भइरहेको छ, तर पनि हुन्छ नि they are still students हुन्छ नि जो चाहिँ एकदमै डिप्रेसनमा हुन्छ। र डिप्रेसन भनेर चाहिँ अब डिप्रेसन भन्ने बित्तिकै हुन्छ नि we think like ए अँ ठुलो ठुलो मान्छेहरूलाई मात्र हुन्छ जो चाहिँ एकदम बिजनेस गर्छ या त काम गर्नुहुन्छ उहाँहरूलाई मात्रै डिप्रेसन हुन्छ भनेर सोच्नुहुन्छ, या त डिप्रेसन भन्ने बित्तिकै what we think is ए लभमा पऱ्यो अनि त्यही भएर डिप्रेस भएर बस्यो भने भन्छ होइन।
यस।
तर that's not the case के। खास गरी डिप्रेसन भनेको कस्तो हुन्छ भने एउटा जुनै पनि सिचुएसन के कुनै पनि सिचुएसन आफ्नो भित्र राखिरहेको छ कोही मान्छेले होइन, she can't or he can't हुन्छ नि एक्सप्रेस it, या त हुन्छ नि कोही मान्छेलाई बुझाउन सकिरहेको छैन उसले त्यो सिचुएसन भने चाहिँ त्यो मान्छे डिप्रेसनमा जान सक्छ। र there are so many के अरे ways that we can point out होइन।
यस।
जस्तै अब एकदमै खेलिरहेको मान्छे, एउटा खेलिरहेको बच्चा या त हुन्छ नि एकदमै हाँसिरहेको बच्चा एकैचोटि हुन्छ नि एकदमै एकदमै स्याड हुन्छ, या त एकदम धेरै नै सुतेको सुते गर्छ। त्यो चाहिँ यो यिनीहरू भनेको चाहिँ यस्तो पोइन्टहरू भनेको चाहिँ एकदमै नर्मल पोइन्ट्सहरू हो होइन। त्यो कुराहरू चाहिँ हामीले आफै नै आफ्नो बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ क्या, किनभने अब यतिकै पनि त पेरेन्ट्सहरूसँग टाइम हुँदैन आजकल होइन।
यस, अहिलेको टाइममा त।
We are working women हुन्छ, वर्किङ मेन, र आफ्नो पेरेन्ट्सहरूसँग टाइम नभएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू यतिकै त एकदमै लोन्ली फिल गरेर हुन्छ, एउटा हुन्छ नि इलेक्ट्रोनिक डिभाइससँग बसिरहेको हुन्छ, या त नानीसँग बसिरहेको हुन्छ, या त हस्टेलमा बसिरहेको हुन्छ।
यस।
हस्टेलमा पनि कतिवटा कुराहरूले गर्दाखेरि चाहिँ उसलाई मेन्टल प्रेसर परिरहेको होला। त्यो कुराहरू सबै चिज चाहिँ अहिले चाहिँ हुन्छ नि वान अन वान के होइन, कन्फ्रन्ट गर्न के अरे जान्नुपर्छ आफ्नो पेरेन्ट्सहरूले पनि। र टिचर्सहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि अब ट्रेडिसनल वे अफ टिचिङ भन्दा पनि होइन, अब प्रोग्रेसिभ वे अफ टिचिङमा चाहिँ जाउँ, किनभने अब कान निमोटेर होइन A for apple, A for apple भनेपछि ए फर एप्पलै हो, एरोप्लेन भन्न पाउँदैनस् भनेर चाहिँ त्यसरी होइन कि।
यस। पहिलाको जस्तै त्यो कान निमोट्ने, पिट्ने होइन, फेरि त्यो ए फोर एप्पललाई पनि सिक्ने तरिकाहरू हुन्छ। अब एउटा बच्चाको त्यो तरिका होला रे सिक्ने, अर्को बच्चाको अर्कै तरिका होला होइन, उसको तरिका फरक छ भने ऊ गलत हो भन्न चाहिँ पाउँदैन अबको टिचिङ सिस्टमले चाहिँ होइन।
यस यस, र प्रोग्रेसिङ वेमा चाहिँ जाउँ होइन, त्यो बुकवार्म भएर चाहिँ नबसौँ। र let's not give pressure to each and every child. त्यो मान्छेले चाहिँ ए होइन ए ग्रेडै ल्याउनुपर्छ, ए फर एप्पल ल्याउनुपर्छ, तैँले ए फर ए ग्रेडै ल्याउनुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ अज्युम नगरौँ होला।
ए फर एन्ड भयो भने चाहिँ त गलत छ भन्यो भने चाहिँ गयो त्यसपछि।
र they are different types of students होइन, जसलाई चाहिँ अब कसैलाई एकैछिनमा दिमागमा याद हुन्छ होला, कतिजनालाई चाहिँ दुईचोटि भनिसकेपछि याद हुन्छ होला, या त थर्ड पर्सन जसलाई चाहिँ एकदमै राम्रोसँग बुझाउनु पर्छ कि ए फर एप्पल भनेपछि ए फर एप्पल चाहिँ किन होइन, ए फर बल किन होइन भन्ने कुरा त्यो प्रोग्रेसिभ वे अफ के अरे टिचिङमा पनि पर्छ नि त होइन।
यस।
So let's take this issue really seriously होइन, because it's about our future.
yes.
किनभने हाम्रो यो सबैजना जो यङ्स्टर्सहरू हुनुहुन्छ they are the कर्णधार अफ our country. So उहाँहरू नै डिप्रेसनमा गयो भने हाम्रो कन्ट्री नै डिप्रेसनमा जान्छ क्या।
गयो भने त अब यो इन्सिडेन्टले चाहिँ अब हामी सबैले, आमा बुवा मात्र होइन, हामी अब परिवारको अरू सदस्यले पनि के बुझ्नु पर्यो भनेपछि डिस्कसन, एउटा वान अन वान कन्भर्जेसन, कुनै पनि कुराको हल भनेको एउटा समाधान भनेको कुरा गरेर उसको मनको कुरा सुनेर मात्रै समाधान हुनसक्छ होइन। सो अहिलेको टाइममा चाहिँ झन् चारैतिरबाट यति प्रेसर छ कि अब त्यो फ्यामिलीबाट पनि प्रेसर हुन थाल्यो, स्कुलबाट पनि प्रेसर हुन थाल्यो, अहिले त अब सोसियल मिडियाको पनि प्रेसर छ होइन मान्छेहरूलाई। सो त्यही भएर अहिले यो मेन्टल हेल्थको इस्यु चाहिँ एकदमै एकदमै धेरै बढिरहेको छ होइन। सो त्यही भएर आफ्नो फ्यामिलीको चाहिँ एकदमै केयर गर्नुपर्ने, स्पेसली यङ्स्टरहरूको चाहिँ, किनभने उहाँले कति कुरा आफैमा जज गर्न सक्नुहुन्न, त्यही माथि अब गाइड गर्ने कोही मान्छे छैन भनेपछि चाहिँ अभियसली यस्तो इन्सिडेन्टहरू हुन्छ होइन। सो अब पढाइमा अब्बल होस् नहोस् होइन, तर एउटा लाइफ भनेको एकदमै प्रेसर्स हुन्छ होइन, कसैले पनि बुझ्नु पर्यो। सो त्यो कुरालाई चाहिँ हामीले सबैले चाहिँ विचार गरेर मेन्टल हेल्थको इस्युलाई चाहिँ एकदमै सिरियस इस्यु हो भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो, प्लस अनि त्यसको समाधानतर्फ चाहिँ लाग्नु पऱ्यो।
यस, र अब टकिङ अबाउट एडल्ट्स होइन, अडल्ट्सहरूलाई चाहिँ अब हामीले बुझायौँ अब के के कसो गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर। र talking about the youngsters over there, र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि केही मिस्टेक गर्छ भने नि होइन, त्यो मिस्टेकबाट पनि हामीले केही सिक्छौँ क्या। That's an experience होइन। त्यो एक्सपिरियन्सहरू कहिले पनि नेगेटिभ हुँदैन कि, किनभने कुनै एउटा हामीले काम गर्छौँ या त हुन्छ साइकलै चलाउनको लागि भनौँ न होइन, एकचोटि हामी साइकल चलाउँदाखेरि एकैचोटि त हामी पर्फेक्ट हुँदैन नि त, हामी सिक्छौँ, हामी लड्छौँ, हामी उठ्छौँ, फेरि हामी के अरे त्यो प्याडल गर्न सिक्छौँ, हामी ब्यालेन्स गर्न सिक्छौँ, र त्यो सिकिसकेपछि पो त एउटा पर्फेक्ट के अरे साइक्लिस्ट हुन्छ नि त। सो त्यही अनुसार गरेर नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ आफ्नो लाइफमा।
Yes.
र हुन्छ नि, if you are thinking about हुन्छ नि सुसाइडल अटेम्प्ट्सहरू, त्यो चाहिँ इजी वे हुन्छ भनेर सोच्छौ भने चाहिँ होइन, that's really wrong, because तपाईँको लाइफसँग अरूको लाइफ पनि जोडिएको हुन्छ।
Yes.
आफ्नो आमा बाउको कति धेरै सपनाहरू हुन्छ होला, कति धेरै माया गर्नुहुन्छ, आफ्नो अङ्ग हो तपाईँ होइन, एउटा पेरेन्ट्सहरूको अङ्ग हो तपाईँ।
Yes.
सो त्यो कुराहरू पनि एकदमै राम्रोसँग चाहिँ बुझ्नुपर्ने चाहिँ अहिले चाहिँ स्टेट आइसकेको छ क्या। ओके,
हिँड्ने मान्छे लड्छ भने यो कुरा चाहिँ हामी सबैले सम्झिनुपर्छ होइन। कुनै पनि स्टेपमा बिच एजुकेसन, वर्क, करियर होइन, कुनै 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 पनि ठाउँमा होइन, यो कुरा सम्झेर अब एक ठाउँमा मिस्टेक भयो, फेल भयो भन्दामा पछि चाहिँ हामीले चाहिँ सक्सेसफुल हुन सक्दैन भन्ने कतै पनि लेखेको छैन होइन। हिँड्ने मान्छे लड्छ भन्ने कुरामा चाहिँ मलाई सुस्ताको याद चाहिँ आइहाल्छ कि होइन। ऊ जस्तो क्लम्जी मान्छे मैले अहिलेसम्म भेटेको छ, ऊ नर्मली हिँड्दा पनि लडिरहेको हुन्छ होइन, जहिले पनि।
तर म उठ्छु, उठिसकेपछि म दौडिन्छु।
म हिँड्छु मात्र होइन, म दौडिन्छु होइन।
Okay, so with that note, अब जाने बेला पनि भइसकेको छ। Just think about it in a really serious note र रमाइलो गर्नुहोस्, आफ्नो लाइफलाई अलिकति सिरियस वेमा पनि लिनुहोस्, तर यति सिरियस वेमा पनि नलिनुहोस् कि फेलियर भन्ने कुरा आफ्नो लाइफमा आयो भन्दैमा हुन्छ नि आफ्नो लाइफ फिनिस गर्ने चाहिँ त्यो कुराहरू चाहिँ नगर्नु होला। Okay, so saying that we are going for today.
Yes, with that note, with a serious note, आज चाहिँ it's time to say bye bye and अब चाहिँ नेक्स्ट वर्ल्ड कप त होला नि के। So guys, have a wonderful, wonderful evening ahead. आजको लागि चाहिँ me, Neelam and Susta wanna say bye.
Says bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.